केपी ओली र रमेश लेखकसहित 6 जना अध्यागमनको कालो सूचीमा, जानकारी बिना विदेश जान रोक। जेनजीको दबावपछि सुशीला कार्कीले सचिवालयमा गरिन् भारी कटौती, सचिवालयको संख्या 20बाट घटाएर 6 जना कायम। बालुवाटार घेर्न पुगेको मिराज सहितको जेनजी युवा आज पनि हटाइए, प्रधानमन्त्री कार्कीले दिइनन् भेट। रासपा र विवेकशील साझाबीच एकता हुँदै आइतबार राष्ट्रिय सभागृहबाट एकीकरणको औपचारिक घोषणा। धनगढीमा महेश बस्नेतको विरोध गर्दा कुटिए जेनजी, युवा संघले हमला गर्दा एकजना घाइते। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 18वटा रिट दर्ता, सुरु भयो सुनवाई प्रक्रिया। थाइल्याण्डमा बाढीले कम्तीमा 33 जनाको मृत्यु। हात यही सहरमा 300 वर्ष यताकै ठूलो वर्षा। भियतनाममा 98 जनाको ज्यान गयो। स्पिनर रञ्जित कुमारले 5 विकेट लिएपछि चितवन राइनोजको रवाफिलो जित, विराटनगर किङ्स 48 रनले पराजित। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौं। आज मिति 2082 साल मंसिर 11 गते बिहिबार, तदनुसार 27 नोभेम्बर 2025। अब खबर विस्तृतमा। सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक सहित 6 जना उच्च अधिकारीलाई अध्यागमनको कालो सूचीमा राख्ने निर्णय गरेको छ। जाँचबुझ आयोगको सिफारिसमा सरकारले उक्त निर्णय गरेको हो। कालो सूचीमा ओली र लेखकसँगै तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ छन्। जाँचबुझ आयोगले उनीहरूलाई जेनजी आन्दोलन दबाउन अत्यधिक बल प्रयोग गरेको र भोलिपल्टको प्रदर्शनमा शान्ति सुरक्षा व्यवस्थापन गर्न नसकेको ठहर गरेको छ। आयोगले अनुसन्धानका लागि उनीहरूलाई जुनसुकै बेला बयानमा उपस्थित गराउनु पर्ने भएकाले विदेश यात्रामा रोक लगाउन सिफारिस गरेको हो। कालो सूचीमा परेका उनीहरूले भने सरकारबाट औपचारिक जानकारी पाएका छैनन्। 23 र 24 भदौको आन्दोलनमा प्रहरीको बल प्रयोगका कारण 76 जनाको ज्यान गएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले सचिवालय तथा विज्ञ समूहको संख्या कटौती गरेका छन्। जेनजी लगायत विभिन्न पक्षबाट आलोचना भएपछि प्रधानमन्त्री कार्कीले बिहिबारदेखि लागू हुने गरी सचिवालयको संख्या घटाएर 6 जना कायम गरेकी हुन्। अब मुख्य सल्लाहकार, जनसम्पर्क सल्लाहकार, प्रमुख स्वकीय सचिव, प्रेस संयोजक र स्वकीय शाखा अधिकृत र जनस्वास्थ्य विज्ञ अवैतनिक गरी 6 जना मात्र कायम राखिने भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कार्कीको सचिवालयमा यसअघि 20 जना थिए। बालुवाटार स्थित प्रधानमन्त्रीको निवास घेराउ गर्न पुगेको गरिखान देउका संयोजक मिराज ढुङ्गाना सहितको टोलीलाई प्रहरीले आज पनि हटाएको छ। बुधबार अपराह्न प्रधानमन्त्री निवास पुगेका उनीहरूलाई प्रहरीले निषेधित क्षेत्रबाट पन्छाएको हो। प्रहरीले उनीहरूलाई धकेलेर अन्यत्र राखेको हो। मंगलबार पनि सिंहदरबार पुगेको जेनजी समूहलाई प्रहरीले अनामनगरको धोबीखोला पुल कटाएको थियो। सोमबार पनि प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न भनेर उनीहरू सिंहदरबार प्रवेश गर्न खोजेका थिए, तर प्रवेश नदिएपछि मागपत्र बाहिरै टाँसेर उनीहरू निस्केका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टीबीच एकीकरण हुने भएको छ। यो एकताको घोषणा आउँदो आइतबार राष्ट्रिय सभागृहमा एक विशेष समारोहका बीच गरिनेछ। दुई पार्टीबीच एकता गर्ने सहमति जुटेसँगै विवेकशील साझा पार्टीले यो निर्णयलाई सार्वजनिक रूपमा अनुमोदन गरेको हो। विवेकशील साझा पार्टीले आफ्ना उपाध्यक्ष तथा संवाद समितिका संयोजक प्रकाश चन्द्र परियारले राखेको बृहत्तर ध्रुवीकरण एकीकरण प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गर्दै रासपासँग एकता गर्ने निर्णयलाई अन्तिम रूप दिएको हो। दुवै पार्टीका नेता तथा कार्यकर्ताले यो मिलनले वैकल्पिक शक्तिको विस्तारमा बल पुग्ने अपेक्षा गरेका छन्। धनगढी आइपुगेका एमाले नेता महेश बस्नेतको विरोधमा उत्रिएका जेनजीहरूलाई युवा संघका कार्यकर्ताले कुटपिट गरेका छन्। बस्नेत आउने थाहा पाएपछि जेनजीहरू सडक छेउमा प्लेकार्डसहित विरोधमा उत्रिएका थिए। बस्नेतको स्वागतमा मोटरसाइकलको लस्करसहित हिँडेका युवा संघका कार्यकर्ताले जेनजीमाथि आक्रमण गरेका हुन्। आक्रमणमा जेनजी समूहका सरिता जोशी घाइते भएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भएको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा 18 थान रिट निवेदन दर्ता भएका छन्। अब उक्त रिट सुनवाई प्रक्रियामा गएका छन्। पछिल्लो पटक एमालेको रिट बुधबार दर्ता भएको छ भने मंसिर 17 गतेका लागि पहिलो सुनवाईको पेशी तोकिएको छ। 17 रिटहरूमा पहिलो सुनवाई भएर सर्वोच्चले कारण देखाउ आदेश जारी गर्दै लिखित जवाफ मगाएको छ।
निर्वाचन आयोगले दल दर्ताका लागि 4 दिनको समय थप गरेको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताको समय बुधबार थपिएको हो। यसअघि बुधबारसम्मको लागि दल दर्ताको समय तोकिएको थियो। बुधबारसम्ममा 19वटा नयाँ दल दर्ता भएका छन्। यो सँगै निर्वाचन प्रयोजनका लागि दल दर्ताको संख्या 106 पुगेको छ। बुधबार शेयर बजार परिसूचक नेप्से 9.61 अङ्कले बढेर बजार बन्द भएको छ। बजार बन्द हुँदा नेप्से परिसूचक 2665 बिन्दुमा पुगेको छ। कारोबार रकम पनि वृद्धि भएको छ। मंगलबार 5 अर्ब 82 करोड रुपियाँको कारोबार भएकोमा बुधबार 6 अर्ब 69 करोड रुपियाँको कारोबार भएको हो। कारोबारमा आएका 322 लगानी कम्पनी मध्ये 166वटाको मूल्य बढेका छन्। 136वटाको सेयर मूल्य घटेका छन्। बाँकीको भने स्थिर छ। थाइल्याण्डको दक्षिणी क्षेत्रमा आएको बाढीले कम्तीमा 33 जनाको मृत्यु भएको छ। मलेसियासँग सीमा जोडिएको हात यही सहरमा 300 वर्ष यताकै एकै दिनमा सबैभन्दा धेरै 3350 ml पानी परेको छ। 20 लाखभन्दा धेरै मानिस बाढीले प्रभावित भएका छन्। ठूलो जनसङ्ख्या सम्पर्कविहीन रहेको तथा उद्धार र राहत पुर्याउन कठिन भइरहेको रोइटर्स न्युज एजेन्सीले जनाएको छ। वर्षा र बाढीको प्रभाव भियतनाम र मलेसियामा पनि देखिएको छ। भियतनाममा 98 जनाको मृत्यु भएको छ। यस्तै मलेसियामा 19,000 भन्दा धेरै घरबारविहीन बनेका छन्। उनीहरूलाई उद्धार गरी विभिन्न सेल्टरहरूमा राखिएको छ। चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपीएलमा दोस्रो जित हात पारेको छ। त्यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको खेलमा चितवनले विराटनगर किङ्सलाई 48 रनले हराएको हो। चितवनले दिएको 175 रनको लक्ष्य पछ्याएको विराटनगरले 16.5 ओभरमा सबै विकेट गुमाएर 126 रन बनाउन सक्यो। विराटनगरका लागि लो अर्डरका मर्चेन्ट डे लाङले 39 र प्रतीश जीसीले 30 रन बनाए पनि टिमको हार टार्न सकेनन्। विराटनगरका 8 खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। विराटनगरलाई अल आउट गर्न चितवनका रञ्जितले 4 ओभरमा 21 रन खर्चेर 5 विकेट लिए। उनी यस सिजन एकै खेलमा 5 विकेट लिने पहिलो बलर बने। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले 20 ओभरमा 5 विकेट गुमाएर 174 रन बनाएको थियो। चितवनका लागि बोपाराले सर्वाधिक 65 रन बनाए। सैफ जेबले 32 र देव खनालले 28 रन जोडे। कप्तान कुशल मल्लले अभिजित रहँदै 20 रन जोडे। रवि बोपारा र कुशल मल्लले छैटौं विकेटका लागि 56 रनको साझेदारी गरेका थिए। लगातार 3 खेल जित्दै शानदार सुरुवात गरेको विराटनगरको पहिलो हारपछि 4 खेलबाट 6 अङ्क छ। चितवनले दोस्रो जितपछि 3 खेलबाट 4 अङ्क जोडेको छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।